सरकारको आलोचनालाई सरकार समर्थक र सत्तारूढ पार्टीले नसुनेको देख्दा अचम्म लाग्छ। जनता खुसी पार्ने कि कार्यकर्ता खुसी पार्ने भन्ने कुरा राजनीतिक दलका नेताले नबुझेको देखेरै मरिन्छ भन्ने पीर पर्न थालिसक्यो। जनतामाझ अलोकतान्त्रिक काम हुँदा पनि जनमतको विपक्षमा गएर त्यस्ता कामको बचाउ गरेको देख्दा साँच्चै नै आश्चर्य लाग्छ। राजनेताले जनतालाई खुसी पार्ने हो, कार्यकर्तालाई होइन। आम जनतालाई दुःख लागेका कुरामा पनि नचाहिने अडान लिन त भएन नि। यो देशमा कुनै पनि दलका नेताको जनताले गल्ती औल्याउँदा क्षमा मागेको त झन देख्न र सुन्न पाइँदैन। उसो भए के नेताहरू गल्ती नै गर्दैनन् त? मदिरा सेवन गरिरहेको बखत एउटा शिक्षकलाई बोलाएर गाली गलौज र हातपात गर्ने वडा अध्यक्ष हाम्रै बझाङको थलारामा भेटिनु भएको छ। शारदा माध्यमिक विद्यालय दङ्गार्जीका नेपाली शिक्षक चन्द्रबहादुर चौहानले आफूलाई थलारा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष धर्मराज भट्टले मरणासन्न हुने गरी कुटेको र अपशब्दले गाली गलौज गरेको हामी कहाँ बताउनु भएको छ।
म देउरा हुँदै स्कुल जाँदै थिएँ अनि रोकाजी नौबिचका नरबहादुर रोकाको होटलनिर त्यहाँनिर प्रेम खाती, नरेन्द्र जोशी अनि वार्डका अध्यक्ष धर्म भट्ट बसेका थिए। अनि तिनले हजुरले बस भने म एकछिन बसेँ, म मान्छे कोही छ नि खोजिदिउँ न, जाने मान्छे भएर बसेँ नलिने आफ्नो झ्याउली भन्नाले ठिक्क बसेको मात्रै देखेँ। धर्म भट्टले ए मुजी तैँले मेरो पार्टीको सरकार लिनुपर्छ, लिने कि नलिने, यदि नलिए तेरो जागिरी खाइदिन्छु, त्यो मेरो खल्तीको जागिरी हो। धर्मजीले त्यसको दाइ त पागल हो, त्यस्तालाई भलादी भन्न मिल्छ भने फेरि धर्मजीले भने हेर्नुहोस्। त्यसमा पनि म चुप लागेर बसेको थिएँ हजुर। अनि कुरै कुराको सवालमा चन्द्रबाबु घरमा त चारवटै भाइहरू इन्जिनियर रहेछन्, घरको भित्तामा नाम लिस्ट लेखेको, साथै युगान्तकारी मल्ल निवास भनेर पनि लेखेको रहेछ। त्यो कुरामा धर्मजीले उठेर तँ कहाँको मल्ल होस्, कहिलेको मल्ल होस्, घरको भित्तामा लेख्न मिल्छ, किन लेखिस्, तेरा छोराहरू मात्र इन्जिनियर छन्, मुजी सोचे खसे भन्नुभयो हेर्नुहोस् सर। तैँले शारदा माविमा शिक्षक भएर के गल्ती गरी खसे सोचे, सरल सङ्गीत र मिश्र वाक्यको बारेमा थाहा छ, नेपाली भाषाको चोटी कहाँबाट भएको थाहा छ, सोचे खसे भन्नुभयो सर। अझ पनि मैले केही नभनी हजुर यस्तो कुरा गर्नु भएमा टियुले मलाई मास्टर डिग्रीको सर्टिफिकेट त्यसै दिएन होला, त्यस्ता साना कुरा पनि म नजानुला त, अझै त्यो मलाई यसरी नहेर्नुहोस्, मेरो उपलब्धि हेर्नुहुन्छ भने अहिले त मेरो सरकार छ, यी मुजी मास्टरहरूको त जागिरी खान सक्छु भन्नुभयो। यी कुरा यत्तिकै सीमित रहे। म पनि के अरे त्यो धर्मजी आएर मेरो टोपी समातेर फालिदिनु भयो। बेलामा म पुग्दाखेरि मेरो शारदा माथिको विद्यार्थी केटीहरू थिए चारजनीलाई मैले भेटेर सँगै जाउँ, मेरो झोला पनि लगिदेऊ भने मैले। अनि तिनले मेरो झोला लगिन्, अगाडि ती चारजनी र पछाडि म हिँड्दै थिएँ। अनि धर्मजीको घर नजिकैको त्यो घरदेखि अलि यता खोलातिर धर्मजी उभिएका रहेछन्, दुईजना अरू पनि थिए, अलि अनुहार उज्यालो भएको लगभग 6:30-7 बजीको समय थियो होला। अनि त्यो माथिबाट ती उभिएका रहेछन्। अनि धर्मजीलाई मैले देखेँ, उठिस मुजी खसे भनेर ट्याप्प मेरो घाँटीमा तल फाल्यो हजुर मलाई। अनि फालेर कुटपिट गर्यो, मलाई होस आएन। त्यसपछि त्यो जङ्गल जाने बाटो र तिनका घर जाने त्यहाँनिर जो बाटो छ त्यहाँनिर पुगेपछि बल्ल मलाई होस आयो। अनि मैले अब मलाई मार्न त मार्ने हजुर, थोक्का आराम हुन्छ, अब थोक्का आराम त त्यो बसी मार भन्दाखेरि यो मुजी खसेलाई अझै कुर्नुपर्छ, यसलाई पुगेको छैन, जेल कुरो म कुरोलाई ल मार भन्यो। दुई तिनजना अरू थिए हजुर, को हुन् मलाई थाहा छैन, तिमीलाई थाहा होला। पछि त्यहाँबाट मलाई हात खुट्टा समातेर लखेट्दै तिर्दै आफ्नो घरमा लगे। रितु क्लिनिकमा गएर मैले छाती र टिसीको एक्सरे लिएँ।
रिपोर्टले के भन्यो?
मेरो स्थिति एकदम नाजुक छ सर। यो करङको दुईटा हड्डी चर्केको भन्ने त्यो म भनिराखेका छन्, त्यो अब एक्सरेले बताउला, मैले भन्नुभन्दा पनि होइन। अनि मृगौलामा चोट लागेको छ। म सामान्य पीडपटकमा त्यति साह्रै नडराउने मान्छे भएर म थोरै हिँडडुल गर्न सक्ने अवस्थामा छु।
अब यो घटनालाई तपाईँ कुन रूपमा लिनुहुन्छ, के भन्नुहुन्छ त यसमा?
अब यसलाई कुन रूपमा लिने सर, अब त्यति हुँदैन, उपचार खर्च दिनुपर्छ अनि कागज गर्नुपर्छ। मैले जानिनँ, आइन्दा यस्तो गल्ती गर्ने छैन भन्ने किसिमको लिखित हुनु पर्यो। मैले त्यो ठाउँमा जानु छ, जागिरी खानु छ, भोलि गएर मेरो ज्यानको पनि खतरा हुने स्थिति आयो, यस्तै हो भने।
सत्तारूढ दल नेकपा र यसको नेतृत्वमा रहेको सरकार दुवैका पछिल्ला गतिविधिले गैर जिम्मेवारीको सीमा नाङ्न थालेको छ। जनताले जे सोचुन् या भनुन्, हामीले जे गर्दा पनि हुन्छ भन्ने शैलीको 2/3 बहुमतको दम्भ यस बीचमा चौतर्फी रूपमा प्रकट हुँदैछ। त्यसलाई लिएर सार्वजनिक वृत्तमा सरकार र सत्तारूढ दलको व्यापक आलोचना पनि भइरहेको छ।
तर सत्तारूढ दलका नेताहरू जनस्तरबाट उठेको आलोचना सुन्ने र सुध्रने होइन, अझ गलत प्रवृत्तिकै प्रतिरक्षा गर्ने धाउन्नमा देखिन्छन्। यो नेपाली लोकतन्त्रको विडम्बना मात्र होइन, जनताले आम निर्वाचनमा विश्वास गरेर दिएको मतको दुरुपयोग समेत हो। एउटा जनप्रतिनिधिले सार्वजनिक रूपमा मदिरा सेवन गरी शिक्षकलाई थर्काउन र कुट्न पाइन्छ त भन्ने हाम्रो प्रश्नमा वडा अध्यक्ष धर्मराज भट्टको यो जवाब सुन्नुहोस्।
अरे हुने भगवान कसम ओली सर, तपाईँ भोलि म पर्सि आज कार्यक्रम थियो ओली सर, बुझेन म सब पछि हामी बसेर कुरा गरौँला। त्यो हुने भन्नुहोस्, हामी 5-6 जना साथी रमाइलो गरी त्यो भोज खान लाग्यो, त्यो बाहिर मिस्टेक सानो भए स्कुलमा गएर सबै मिली मैले तर्का हालेर टस लगाएको भने मेरो सूर्य भगवानले नष्ट ओली सर। उनलाई रक्सी बढी भइसकेको थियो सर, होइन
उहाँले रक्सी खाएको छैन भनेर मसँग कसम खानु भएको छ।
उनले कति खायो, हामीले 3 क्वार्टर 5जना 4जनाले खायौँ। त्यस्तै भयो ओली सर, अरू केही होइन, सामान्य कुरा हो, बसेर हो सर।
होइन, तपाईँले सुन्नुहोस्, गाली गर्नुभयो त चोते खसे त यता उता भनेर तपाईँले भन्नुभयो रे।
होइन अब खाए सालमा मोटामोटीमा हेपुजी खट्कीलाई हेपुजी खसे त्यो भन्ने त साथीमा त म यार त हुन्छ नि त सर, आफ्नो मन मिल्ने साथी भएपछि
तपाईँले बोल्दाखेरि ख्याल गर्नु पर्यो नि, तपाईँ एउटा जनप्रतिनिधि हो, अभिभावक हो नि।
हो। तर हामी सधैँ त्यसो मिल्ने बस्ने खाने हो सर, त्यस्तो अन्यथा केही होइन।
तपाईँले उहाँलाई हानेर 3-4 गडाभन्दा तल नागेर फाल्नु भयो अरे।
होइन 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 होइन, त्यहाँ त त्यो लक्ष्मीको हेड सर छन्, मैले हानेको छु भने म जुनसुकै ठाउँमा कसम खान तयार छु। सधैँ मेरो घरमा आउने हामी इष्टमित्र मान्छे, त्यो केही होइन। त्यो सरहरू पनि हामी सँगै छन्, हानेको होइन। दाइलाई रक्सी बढी भएको छ, बरु 1 मिटर होइन कि 1 मिटर दुवै लोटेका छौँ, उनले मुख लोटेका छौँ, त्यहाँ 5-6 जना सर छन्, हामी त्यो उ गर्न त्यस्तो अन्यथा केही भएकै छैन ओली सर।
सुन्नुहोस् न, तपाईँले म नेकपाको मान्छे हो, हामी अहिले सत्तामा छौँ, हामी जे पनि गरिदिन्छौँ, तेरो जागिर पनि खाइदिन्छौँ भनेर भन्नुहुन्थ्यो अरे नि त।
होइन होइन त्यो त नाइन होइन होइन, त्यो त तपाईँ सोध्नुहोस्, त्यहाँ साथी छन्, त्यो प्रेम खाती दाई साथी छन्, त्यसै स्कुलको +2 पढाउने सोसियल पढाउने नरेन्द्र जोशी सर छन्, अनि त्यहीँ पढाउने नरबहादुर स्वास्थ्य पढाउने सर नरबहादुर रोकाया छन् सर छन्। मैले त्यस्तो कुनै त्यस्तो भनेको छ कि छैन त्यो हजुरले मलाई मभन्दा पनि उहाँलाई बुझ्दा हुन्छ सर।
अब सत्ताको आडमा जे पनि बोलिदिने
होइन बोलेकै छैन सर, बोलेकै छैन ओली सर, म त्यस्तो कुरा बोल्दै बोल्दैन। हाम्रो दायित्व हो, फेरि उन त पढाउने गुरुबा हुन्।
तपाईँले हानेर उहाँको करङको दुईटा हड्डी चर्केको छ अरे, तपाईँलाई सामान्य लाग्यो?
होइन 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 सर, हड्डी हड्डी केही चर्के होइन, त्यो अब दुवै लोटे आउँ, ए उत्तमले भने जस्तो 3 मिटर पढ्यौँ त साँगुरो बाटो थियो, उहाँलाई दुवै लोट्यौँ, अनि मेरा हात चोट लाग्यो, उनको त्यो भयो त अनि हात चोट लाग्यो, मेरै घर बसेर खाना खाएर बिहान हामी अनि स्कुलमा दोस्रो दिन म गाउँपालिका गइहालेँ, अनि पछि 3-4 दिनपछि स्कुलमा आएर ल दाइ यो माइन्ड हिँड्नु हुँदैन, मेरो गल्ती हो भने म स्वीकार गर्छु, हजुरको गल्तीबाट हुनु, हामी 18-20 जना।
उहाँ तपाईँकै घरमा जानुभयो, ठिक छ, तपाईँको बुवा धामी हुनुहुन्थ्यो अरे, उहाँलाई चाहिँ यस्तो यस्तो भयो भन्दाखेरि तपाईँलाई किन हान्ने भन्दाखेरि यो चोते खसेलाई हान्नु मात्र होइन, अझ बढी कम भएको छ, बढी हान्नुपर्छ भन्नुभएको थियो अरे।
होइन होइन त्यो भनेको छैन सर, अब त्यो भनेको छैन ओली सर, अब यसलाई अब हामी अब त्यो भनेकै छैन। त्यो मैले भने नि हजुरलाई प्रेम खाती दाई 1, नरेन्द्र जोशी 2,
तपाईँहरू झुटो किन बोल्नुहुन्छ? छातीमा हात राखेर भन्नुहोस् न, के के भयो होला भन्नुहोस्।
एकदम छातीमा हात राखेर भन्छौँ, मैले त उहाँहरूलाई हानेकै छैन, झगडा भएकै छैन ओली सर। मेरो च्यालेन्ज सिद्धेको आवाज आइक्यो सर।
त्यसो भए चोट सुन्नुहोस्, चोट लागेको त्यो रिपोर्ट कसरी आयो त? एक्सरे गर्दाखेरि उहाँको चोटको रिपोर्ट कसरी आयो?
होइन मैले भने नि त दाइ र म त्यो एक भिटाबाट तली लोट्यौँ, म नि मुँ पढेँ, म तिमी उनु पढेँ, त्यो त त्यहाँ प्रत्यक्षदर्शी छन्, दिपेन्द्र दाई जोशी लक्ष्मी माविको कार्यालय सहयोगी छन्, उनलाई पनि बुझ्दा हुन्छ हजुरले।
उहाँको टोपी खोसेर तपाईँले फालिदिनु भयो रे, उहाँलाई पछाडिबाट नाकमा हानिदिनु भयो रे।
होइन मैले फालेको छैन, मैले फालेको भए सूर्यले नष्ट। म त्यो चन्द्र दाइले त्यतिखेर गरेको बोलेको भोइस रेकर्ड पनि मेरो फोनमा छ, म हजुरलाई पनि सुनाउला। मैले किनभने लाजले हामी इष्टमित्र मान्छे त्यस्तो गर्नु हुँदैन भने लाजले त्यो भनेको छ। मैले दाइले के भनेको छन् के गरेको छ, म भोइस रेकर्ड छ मसँग, म त्यो पनि भनौँला।
यसअघि पनि तपाईँले जसलाई पनि यसरी नै बोल्नुहुन्थ्यो अरे, बोल्ने तरिका राम्रोसँग सिक्नु परेन जनप्रतिनिधि।
नाइ छैन, कसलाई भनेको छ त्यो यो मान्छेलाई भनेर भन्नुहोस्, त्यसलाई दिनुहोस्, त्यो मैले त्यो भने होइन, म क्षमा मागौँला।
त्यसो किन गर्नुभयो त? दाजुभाइमा त्यसरी भयो भन्दैमा एउटा शिक्षकसँग तेरो जागिर खाइदिन्छु भनेर शिक्षकसँग भन्ने?
त्यो नाइ त्यो भनेकै छैन, त्यो मिथ्या कुरा हो, तथ्याङ्कमा जानुपर्छ, त्यो भनेकै छैन मेरो। मैले भने नि त्यो भने होइन, 5 जना साथीहरू छन्, प्रेम दाई छन्, त्यहाँको नरबहादुर सर भन्ने स्वास्थ्य पढाउने सर छन्, अनि शिक्षा पढाउने सर छन्, उहाँहरूलाई हजुरले मजाले सोधे हुन्छ। एउटा लक्ष्मी महावीरको देवेन्द्र जोशी सर भन्ने पढाउने छन्।
यी दुवैको आवाज मात्रैले साँचो बोल्दैन, अहिले पार्टीगत शिक्षकले पनि बदमासी गरिरहेका छन्। उसो भए बैठकमा यी दुवैको चालचलन के देखियो त? शारदा माध्यमिक विद्यालयका शिक्षक धनबहादुर विष्ट।
अब धर्मजीलाई उनलाई सबैलाई के भयो भन्ने कुराहरू हामीले पनि बुझ्यौँ।
बुझ्दाखेरि अब त्यहाँ खासै हामीले केही थाहा पाएनौँ अघि। अब तलबाट चाहिँ फरक फरक एक्लै एक्लै आएको रहेछन् तिनीहरू। अनि यहाँ अलि माथि बाटो पुगेपछि अब प्रत्यक्ष देख्नेवालाले पनि हामीले यसरी चाहिँ अब यसले चाहिँ पहिला यसो गरेको हो, हानेको हो भन्ने कुराहरू कसैले देखाइरहन्छ। सबैका कुराहरू बुझ्दाखेरि ती दुवैजना माथि बाटोबाट अलि तलसम्म चाहिँ गएको रहेछन्। तर कसरी गयो भन्ने पनि त्यो अब खाएको तालमा यसरी के भन्ने, कसरी कसले झम्ट्यो के गर्यो भन्दाखेरि पनि त्यो त हामीले देखेनौँ भन्ने कुरा गर्यो होइन। अनि कसले चाहिँ हान्यो भन्ने कुराहरू कसैले देखे छैन भन्ने कुराहरू त्यहाँ भयो। मिलाउने त यो कुरालाई भन्दाखेरि अब ठिकै छ, उनले खाएको थियो, मैले घरमा लिएर उनलाई चाहिँ आफ्नो घरमा चाहिँ सुताएकै हुँ। अब त्यो भयो भने मेरो गल्ती भयो धर्मजी भन्ला थिएँ होइन। दाइ मैले ढोक गरेँ, ल अब आइन्दादेखि यस्तो काम गर्दैन भनेर उनले चाहिँ त्यतिखेर भन्यो धर्मजीले। ल ठिक छ, इष्टमित्रको छोरा हो, मैले पनि मान्यो भनेर हामीले यहाँबाट ल मिल्यो त्यसो भयो भने कुरोकानी ठिकै छ भनेर पठाएका हौँ। त्यहाँ गएर अब उनले पछि पुलिस केस गरे रहेछ। अब त्यो भएर रहेछ, हामी त हिजो मात्रै थाहा पायौँ। अब त्यसो नगर्नुपर्ने भन्ने कुराहरू त हामीले उनलाई पनि गरेका हौँ होइन।
चौहान सरले मैले मदिरा सेवन गरेको थिइनँ भन्नुभएको छ हामीसँग।
ए मदिरा सेवन नगरेर गरेका कुराहरू त उनको त्यो दस्तावेज जो तल्ले 4 पन्नाको लेखेको छ त्यसैमा थाहा होला उनलाई पनि होइन। लेखेको उनले आफैले लेखेको छ त्यहाँ बगाइदा,
त्यो दस्तावेजमा के छ? खाएकै भनेको छ।
सुरुमा खान्न भनेको भनेको छ होइन त्यो दस्तावेजमा त। पछि मासु त खानुहोस् न सर भनेर मासु खाएको, अनि पछि चाहिँ ल म त लोकल खाइरहेको छु सर, तपाईँ के खानुहुन्छ भनेर जोशी सरले भनेको रहेछ। अनि ठिकै छ, म पनि लोकलै खाउँला नि त त्यसो भयो भनेर उनले पनि खाएको रहेछ। खाएन भन्ने कुराहरूलाई कि खाएको भन्ने उनले मैले पनि खाएँ भन्ने स्वीकार गरेको छ त।
यी प्रतिनिधि आवाज र घटना मात्र हुन्। यो भन्दा भयंकर ठूला काण्डहरू अझै पनि हाम्रा गाउँमा दबाइएका छन्। के शिक्षक र जनप्रतिनिधिहरूले समाजका लागि दिने योगदान यही हो त? हामी नेपालीले सकारात्मक चेतना भएका र सत्कर्म गर्ने व्यक्ति कहिले पाउने त? अब यो प्रश्न हाम्रो मनस्पटलमा बेसरी घुम्न आवश्यक छ। प्रताप ओली, चैनपुर।